चाहिँ एकदमै फुलहरू चाहिँ एकदमै सुन्दर सुन्दर यसरी पारी पारीसम्म डाँडैभरि छ। यहाँ अझै अगाडि आइसकेपछि चाहिँ एउटा डाँडोभरि नै एकदमै यसरी सूर्यमुखी फुलहरू पनि फुल चाहिँ। हेलो हेलो हाई नमस्ते सबैजनालाई। आज म चाहिँ कोरियाको आन्सनसीमा रहेको कोसमोस फुल फेस्टिभलमा चाहिँ यहाँ धेरै थरीका फुलहरू फुलाइएको छ र धेरै ठुलो फुल बगैँचा छ, एकदमै सुन्दर ठाउँ छ। हजुरहरूलाई म यसको जताततै घुमाउने छु, सबै फुलको दृश्य अवलोकन गराउने छु, साथमा रहनुहोला। अब हामी चाहिँ यहाँ गेटबाट सुरु गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै गेटमै यसरी सुन्दर सुन्दर फुलहरू फुलाइएको छ र मान्छेको पनि एकदमै भिडभाड यहाँ देख्न सकिन्छ। यसरी ल म प्रवेश गर्दैछु। टिकट सिस्टम छ र यसरी म प्रवेश गर्दैछु। हेरौँ कस्तो छ। र गेटमै यति राम्रा फुलहरू यहाँ देख्न सकिन्छ यसरी। र यो गेटबाट प्रवेश गर्ने हो। यतापट्टि चाहिँ टिकट काट्ने ठाउँ छ, टिकट काटेर लागौँ नि त। र मैले टिकट लिइसकेको छु, अब म भित्र छिर्दैछु। र यहाँ यस्तो किसिमको साइकल चढेर चाहिँ परिवारै घुम्न पनि सकिँदो रहेछ मजाले वरिपरि यसरी यहाँ देख्न सकिन्छ। यहाँ चाहिँ सुन्दर सुन्दर फुलहरू चाहिँ यसरी फुलेको छ, एकदमै सुन्दर ठाउँ छ यहाँ। फुल चाहिँ एकदमै सुन्दर तरिकाले फुलाइएको छ यहाँ। वाउ, चाहिँ फोटो खिच्नेको भिडभाड छ अहिले। खतरा खतरा फुलहरू फुलिरहेका छन् र फोटो खिच्नेको भिडभाड यहाँ देख्न सकिन्छ। र म अझै राम्रो राम्रो ठाउँतिर जाँदैछु, कस्तो छ हेरौँ। एकदमै सुन्दर किसिमले चाहिँ फुलेको छ।
Ready? One. Look at that.
एकदम ठुलो ठाउँमा चाहिँ यहाँ फुल, यो किसिमको फुल लगाइएको रहेछ। यसरी एकदमै ठुलो ठाउँमा छ। उतापट्टि चाहिँ अझै फुल्न बाँकी रहेछ, लगाइएको छ। अर्कोपट्टि चाहिँ यस्तो किसिमको फुल चाहिँ टन्नै छ, माथि डाँडैभरि छ। यसरी एकदमै सुन्दर सुन्दर फुल यहाँ देख्न सकिन्छ। यसरी पुरै राम्रोसँग चाहिँ अझै फुल्न बाँकी रहेछ। मजाले यसरी साइकल लिएर फ्यामिली टुर गर्न चाहिँ दामी छ है। ल यसरी साइकल मिल्छ। उता पनि यसरी आउँदैछन्, उता माथि माथि पनि टन्नै आउँदैछन्। ल यसरी साइकल लिएर मजाले, ब्याट्रीवाला साइकल रहेछ, मजाले वरिपरि घुम्न सकिँदो रहेछ। एकदमै सुन्दर ठाउँ छ यहाँ। यसरी यहाँ चाहिँ मजाले फुलिएको रहेछ। ल र यतापट्टि पनि सूर्यमुखी फुलहरू फुलिरहेका छन्। यसरी एकदमै सुन्दर सुन्दर फुलहरू यहाँ देख्न सकिन्छ। फुल पनि पुरै डाँडो नै रहेछ यतापट्टि पनि। यो चाहिँ अर्कोपट्टि हो, पहिला खिचेको यतापट्टि हो भने अर्को डाँडा पनि यसरी फुलै फुल छ। यसरी यहाँ चाहिँ यसरी सूर्यमुखी फुलहरू पनि मजाले फुलिरहेका छन्। मजाले यहाँ भित्रभित्र गई मजाले फोटो भिडियो टिकटक बनाउन सकिनेछ। घाम नलागेर क्लियर नआएको, नत्र चाहिँ एकदमै सुन्दर ठाउँ छ। टाढा टाढासम्म रहेछ है फुल त। यहाँ चाहिँ इलामको झल्को दिने खालको यसरी सल्लाहहरू लगाएर चाहिँ सुन्दर ठाउँ यसरी निर्माण गरिएको छ। अझै पर परसम्म नि रहेछ फुल त, कति रहेछ कति रहेछ ल। यसरी फुलहरू चाहिँ कति छ कति छ के, यसरी टन्नै छ के फुल त, वाइल छ कि वाइल। यसरी सूर्यमुखी फुलहरू पनि मजाले फुलिरहेको छ। फेरि सबै उता फर्केछ, रिसाएछ सूर्यमुखी फुल पुरै रिसाएछ ल। यहाँ अझै अगाडि आइसकेपछि चाहिँ एउटा डाँडोभरि नै एकदमै सुन्दर फुलहरू देख्न सकिन्छ। यसरी यहाँ देख्न सकिन्छ, पुरा डाँडो नै फुल छ के। आमामामा, कति लगायो, पुरै जोतेर छरेको रहेछ, खत्रै रहेछ के। आमामा, खोसुमसु, आन्सङको खोसुमसु भनेर सर्च गरेर हजुरहरू हेर्न सक्नुहुनेछ। बवाल छ क्या आज मौसम चाहिँ क्लियर नभएर, तर फुल चाहिँ खत्रै छ ल। फुल लाउन रेडी गरेको ठाउँ हो, तर यस्तो दामी तरिकाले सजाइएको छ। यतापट्टि फुल चाहिँ बवालै छ। इलाम, इलाम, कोरियाको इलाम पट्टि चाहिँ फुल्न रेडी भएका फुलहरू छन् भने उतापट्टि चाहिँ अब पिङ्क कलरको यहाँ यसरी फुल यहाँ देख्न सकिन्छ। मान्छेको यहाँ फोटो भिडियो खिच्नेको भिडभाड छ, एकदमै सुन्दर तरिकाले सजाइएको छ यहाँ यसरी।
아빠 한 번만 봐. 이라빈. 이라빈. 라빈아. 라빈 아빠 말 잘 들어. 봐.
यहाँ चाहिँ फोटो भिडियो खिच्नेको भिडभाड छ। यहाँबाट चाहिँ दृश्य चाहिँ खतरा खतरा सुन्दर छ। यसरी एकदमै इन्जोय गरियो दिनभरि। यहाँ डुलेर मान्छेहरूको भिडभाड पनि एकदमै छ। यसरी आज मौसम चाहिँ अँध्यारो भएर खासै उज्यालो चाहिँ आएको छैन। यसरी र त्यतापट्टि चाहिँ हाँस कराउँदैछन्।
चाहिँ दामी फुलेको छ है। ल आन्सङ फ्याङथेकतिर नजिक हुनुहुन्छ भने चाहिँ यहाँ आउने मौका चाहिँ नगुमाउनु होला। यसरी। र यहाँ चाहिँ एकदमै फुलहरू चाहिँ एकदमै सुन्दर सुन्दर मनमोहकै देख्न सकिन्छ। यसरी पारी पारीसम्म डाँडैभरि छ।
멋진 표정. 아니, 멋진 표정.
एकदमै मजाले फुलिरहेको फुल मजाले फुलिरहेको छ र घुम्न आउने पनि एकदमै भिडभाड छ। र मैले यहाँ कोरियनहरूलाई फोटो खिच्न लगाएँ, एक्लै आएको छु, तर यिनीहरू एकदमै भनेपछि चाहिँ नाइ भन्दैन, मजाले खिचिदिए र एकदमै रमाइलो भयो यसरी। र बाँकी नि अझै पनि छ भिडियो, अझै थोरै छ, साथमा रहनुहोला। यसरी एकदमै सुन्दर यो छ पर्पल कलरको फुल, घाम नलागेर अलि अँध्यारो अँध्यारो आएको छ।
너 점프하고 싶어, 훈이? 한 번 더 할까? 하나. 아빠 손, 아빠 손, 아빠 손 잡아야지. 아빠 손 잡아야지, 훈이. 손 여기 잡아야지. 훈이 준비됐어?
अनि र आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला। र छिट्टै अरू नयाँ नयाँ भिडियो पनि लिएर आइरहनेछु। तबसम्मका लागि thank you, bye.